नमस्कार सम्पूर्णमा, आज म कालापानीको विषयमा कवीता वाचन गरेर सुनाउन गइरहेको छु। मेरो आफ्नै रचना हो। यो कवीता सुनेर यदि मनमा देशप्रेमको भावना जाग्छ भने कृपया लाइक, कमेन्ट, सेयर गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला र मेरो आजको कवीता सुरु हुन्छ यहाँबाट। कालापानीबाट भारत पछि हट्नै पर्छ, नेपालको ठाडो शिर झुक्न हुँदैन। सबै नेपाली मिली अघि बढ्नुपर्छ, सुन्दै नसुन्ने लाटो भई बस्नु हुँदैन। सबै नेपाली मिली अघि बढ्नुपर्छ, सुन्दै नसुन्ने लाटो भई बस्न हुँदैन। कालापानी नेपालको थियो, नेपालकै हुनपर्छ। भारतीय सामन्तवादी लखेट्नुपर्छ। नेपाल जिन्दाबाद, जय नेपाल हुनपर्छ। भारतीय विस्तारवादलाई खदेड्नुपर्छ। नेपाल जिन्दाबाद, जय नेपाल हुनपर्छ। भारतीय विस्तारवादलाई खदेड्नुपर्छ। वीर पुर्खाको वीर सन्तान सबै मिली अब खुकुरीको धार उध्याउनुपर्छ। नेपालको सिमाना मिच्ने धोतीलाई ठाउँको ठाउँ सिध्याउनुपर्छ। नेपालको सिमाना मिच्ने धोतीलाई ठाउँको ठाउँ सिध्याउनुपर्छ। मेचीदेखि महाकाली हामी सबै नेपाली, सीमा मिच्न आउनेलाई पछार्नुपर्छ। धेरै सहयौँ अन्याय अत्याचार छिमेकीको, अब चाहिँ दुश्मनलाई लछार्नुपर्छ। धेरै सहयौँ अन्याय अत्याचार छिमेकीको, अब चाहिँ दुश्मनलाई लछार्नुपर्छ। वीर पुर्खाको वीर सन्तान सबै मिली अब खुकुरीको धार उध्याउनुपर्छ। नेपालको सिमाना मेच्ने धोतीलाई ठाउँको ठाउँ सिध्याउनुपर्छ। नेपालको सिमाना मिच्ने धोतीलाई ठाउँको ठाउँ सिध्याउनुपर्छ। जय नेपाल।